यहाँहरू सबैजनालाई फेरि पनि हामी नमस्ते भन्न चाहन्छौँ। यो हाम्रो युट्युब च्यानल मार्फत स्वागत गर्दै अहिले हामी यो श्रम संस्कृति पार्क ओसोभित्र आइसकेका छौँ र यो पार्कभित्र यस्तो खालको हाम्रो ढाक्रेहरू हुनुहुन्छ। पहिले पहिले हाम्रो बाजेहरूले ढाक्री बोकेको यसरी तपाईँहरू सबैजनाले देख्नुहुन्छ। यो यस्तो खालको छ। तपाईँहरूले हेरिसक्नु भएको छ कि छैन कि यो पार्कभित्र चाहिँ धुम्रपान पनि निषेध गरिएको छ। यो पनि तपाईँहरूले जानकारी गराउन चाहन्छु। र तपाईँहरूले यसरी विभिन्न व्यक्तित्वहरूको, चिरपरिचित व्यक्तित्वहरूको स्तम्भ राखेको छ। यो चाहिँ कस्तो मजाले है, यो फाइबरबाट निर्मित यो पार्क तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सबै हामीले हेर्दाखेरि अचम्म लाग्न सक्छ, तर यो सबै फाइबरबाट निर्मित भएको छ। ल हेर्नुहोस्, यो भाले पनि यहाँ बसिरहेको छ। सबैजना हाम्रो चाहिँ धुम्रपान निषेध भनेर चाहिँ निषेध गरिएको छ। यो क्षेत्रभित्र हामीले धुम्रपान पनि गर्न पाइँदैन र आरा धरान यहाँबाट जानुहोस् भनेर एउटा बोर्ड पनि राख्नुभएको छ। र आज चाहिँ हामी आरा धरानको नजिक जाँदैछौँ। धरानमा निर्मित ओसो पार्कभित्र तलतिर चाहिँ चिल्ड्रेन पार्कहरू, रक गार्डनहरू छन्। र अहिले चाहिँ यो मासतिर चाहिँ हामी अहिले यो धरानको विकाससँग जोडिएको यो गोर्खा चौतारी रहेछ। अहिले चाहिँ हामी नवनिर्मित गोर्खा चौतारी पार्कमा आइसकेका छौँ र माथि हाम्रो रोजन सरलाई पनि मैले देखिरहेको छु। हाम्रो आर्टिस्ट रोजन सर कलाकार हुनुहुन्छ। विशेष गरेर हामी अहिले भर्खरै यो गोर्खा चौतारी पार्क चाहिँ यो डिजाइनमा बन्नेछ र सम्पन्न भइसक्दाखेरि यस्तो देखिनेछ। यो चाहिँ भर्खरै निर्माण हुँदै गरेको पार्क हो हैन। यो गोर्खा चौतारी पार्क तपाईहरुले देख्न सक्नुहुनेछ है। त्यसै गर्दाखेरि रोजन सर नमस्कार, नमस्ते सर। ल, गोर्खा चौतारी पार्क निर्माणाधीन अवस्थामा छ। यसरी एकदमै दह्रो मजबुत तरिकाले गोर्खा चौतारी पार्क बनिरहेको छ। तपाईहरुलाई हामी हरेक हप्ताको भिडियो मार्फत गोर्खा चौतारी पार्क पनि देखाइ नै रहेका छौँ। आदरणीय वर्तमान मेयर साहब श्री हर्क साम्पाङज्यूको विशेष प्रतिनिधित्वमा उहाँको कार्यकालमा यो बनिरहेको छ। यो तपाईले देख्नुहुनेछ। यो आज हाम्रो आदरणीय वर्तमान धरान 4 वडा अध्यक्ष पनि आजको यो गोर्खा चौतारी पार्कको एक घन्टे श्रममा जुट्नु भएको छ। उहाँ पनि मासतिर हुनुहुन्छ। यसरी हरेक स्टाइलले आफ्नो स्टाइलले ब्रेन्चहरू पनि बनेको छ। यो चाहिँ आराम गर्ने ठाउँ रहेछ। यो खुकुरी रहेछ यो चाहिँ। अस्ति हामीले गएको हप्ता सिन्ताङ पार्कको भिडियो देखाएको थियौँ र सिन्ताङ पार्क चाहिँ यहाँ माथि बन्दैछ। अस्ति गएको हप्ता पनि हामीले यो सिन्ताङ पार्कको भिडियो देखाएका थियौँ र आज पनि म फेरि उही भिडियो देखाउँदैछु। आदरणीय हाम्रो अध्यक्ष 4 नम्बर अध्यक्ष यसरी आजको गोर्खा चौतारी पार्कको श्रमदानमा उहाँ जुट्नु भएको छ। एक गाडी ढुङ्गा लिएर बोक्दै हुनुहुन्छ। यो उदाहरणीय रूपमा हैन, हाम्रो मेयर साहबदेखि लिएर म्याक्स टिम देखि लिएर हाम्रो वडाध्यक्ष 4 नम्बर वडाध्यक्ष समेत जुटिराख्नु भएको छ। यसरी विकासको काममा सबैजनाले खटिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि हामी सबैजना यस्ता कार्यमा, शुभ कार्यमा जुट्नुपर्छ। हाम्रो मेयर साहबले भन्नुभयो जस्तै ऐनाको अगाडि उभिँदाखेरि जो देखिन्छ उही हो श्रमदाता र उही हो देश बनाउने भनेर भन्नुहुन्छ। त्यसै गरेर हामी हाम्रो मेयर साहबको उहाँको भिजनलाई फलो गरेर उहाँको वचनलाई र उहाँको लेख र उहाँको रचना अनुरूप नै हामी श्रमदान सधैँ चाहिँ यो आजको बिहिबार पनि गोर्खा चौतारी पार्कको श्रमदानमा आइसकेका छौँ। र हाम्रो गोर्खा चौतारीमा श्रम गर्ने हाम्रो श्रमदाताज्यूहरू आइसक्नु भएको छ। धेरैजना उपस्थित भइसक्नु भएको छ र केही हाम्रो श्रमदाताज्यूहरू आइपुग्नु भएको छ। र हाम्रो आदरणीय हाम्रो दाइले, हाम्रो अध्यक्षज्यूले यति धेरै उहाँले हरेक दिन बिहिबार, हरेक हप्ता बिहिबार र हरेक हप्ता शनिबार चाहिँ श्रममा नै समय बिताइराख्नु भएको छ। अन्य दिन चाहिँ 4 नम्बर वडा कार्यालयको सेरोफेरोमा रहेको ढुङ्गे कला पार्कलाई समय दिइराख्नु भएको छ भने हप्ताको बिहिबार र शनिबार चाहिँ यता आइराख्नु भएको छ। हरेक हप्ताको बिहिबार चाहिँ गोर्खा चौतारी पार्कमा उहाँको श्रमदान रहन्छ भने हप्ताको शनिबार चाहिँ कोका खाने पानी सेसन 2 को त्यो पाइप तार्ने समय उहाँले दिनुहुन्छ। यसरी चाहिँ भइरहेको छ। र यो हामी तपाईँहरूलाई हरेक हप्ता यो हाम्रो च्यानल मार्फत तपाईँहरूलाई देखाइ नै रहेका छौँ। हाम्रो यो गोर्खा चौतारी पार्कको निर्माण चाहिँ यसरी भइरहेको छ। आदरणीय हाम्रो रोजन सर मास्तिर मेजरमेन्ट गर्दै हुनुहुन्छ। उहाँले हरेक ठाउँमा यसरी नै उहाँको नेतृत्वमा म्याक्स टिम लगायत 4 नम्बर ढुङ्गे कला पार्कलाई पनि पहिलो प्राथमिकता दिइराख्नु भएको छ। र उहाँले चाहिँ पर 4 नम्बरको स्तम्भ निर्माणाधीन अवस्थामा उहाँले ढलाइ गरेर छोडिदिइराख्नु भएको छ। र आज चाहिँ उहाँहरू आज यता हुनुहुन्छ र यो उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। अरूभन्दा यो फलामको स्ट्रक्चर हेर्दाखेरि चाहिँ एकदमै राम्रो गर्नुभएको छ होइन। जस्तै यस्तो हजुर, तपाईँलाई मैले देखिरहेको थिएँ। हजुर हजुर, यो स्ट्रक्चर एकदमै राम्रो छ है। यो तपाईँले देख्न सक्नुहुन्छ, यो तपाईँको यो फलामको स्ट्रक्चरहरू कति राम्रो, एकदमै मजबुत तरिकाले जोड्नु भएको छ। यो एकदमै राम्रो छ। र यो तपाईँले भिजिट गर्नुभएको छैन भने अवश्य भिजिट पनि गर्दै गर्नुहोला। अहिले यो बनिसकेको छैन गोर्खा चौतारी पार्क होइन, अहिले भर्खरै निर्माणाधीन अवस्थामा छ। र बिचमा चाहिँ यो गोलो रहेको छ भने माथि चाहिँ एउटा सिमेन्टकै स्तम्भ रहेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु। र तलतिरपट्टि चाहिँ यसरी एवं क्रमले फलामको के भन्छ यो ब्रेन्चहरू चाहिँ एवं क्रमले राख्नु भएको छ। यो सबैजना हामीले रेस्ट गर्ने ठाउँ, गफ गर्ने ठाउँ एकदमै राम्रो छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो छ है, एकदमै मजबुत तरिकाले दह्रो भएको छ। तपाईँले यो देखि नै राख्नु भएको छ। यो हामीले गएको हप्ताबाट प्रत्येक बिहिबार हाम्रो डिबी नासिङको युट्युब च्यानल मार्फत तपाईँलाई यो देखाइ नै रहेका छौँ। अब तपाईँले देख्नुहुनेछ र तपाईँले यो भिजिट गर्नुभएको छैन भने फेरि यहाँलाई तपाईँलाई भिजिट गरिदिनको लागि पनि हामी सम्पूर्णलाई अनुरोध गर्दछौँ। र यसरी तपाईँको फलामको स्ट्रक्चर चाहिँ बन्ने क्रम जारी छ, एकदमै राम्रो स्ट्रक्चर बनेको छ। र यसरी आज यस्तो चर्को घाममा पनि हाम्रो वडा अध्यक्षज्यू एकदम फुर्तिलो टाइपले उहाँले ढुङ्गा बोक्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। उहाँले आफ्नो श्रम चाहिँ आजको यो गोर्खा चौतारी पार्कमा उहाँले श्रम गरिराख्नु भएको छ। आजको समय उहाँले यता दिइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ भने हरेक हप्ता उहाँ एकदमै व्यस्त रहनुहुन्छ आफ्नो वडामा कार्यव्यस्तसँगै यता सामाजिक काम पनि उहाँले गरिराख्नु भएको छ। तपाईँले यो भिडियो मार्फत तपाईँले देख्नु नै हुनुहुन्छ र हिजो पनि देख्नु भएको छ, गएको हप्ता पनि देख्नु भएको छ। र हरेक दिनको 4 नम्बर वडा ढुङ्गे कला पार्कको हामीले हरेक दिन नै अपडेट गराइरहेका छौँ यो च्यानल मार्फत। र आज चाहिँ हामी धरानमा निर्माणाधीन यो गोर्खा चौतारी पार्कको श्रमदान गरिराख्नु भएको छ। आदरणीय भु पु लाहुरे मामाहरूले गरिराख्नु भएको छ। उहाँहरूको टिममा 4 नम्बरका वडाध्यक्षज्यू पनि हुनुहुन्छ। र यसरी धरानमा चाहिँ आफ्नो श्रमबाट यो विकास जोडिएको छ, श्रमबाट विकास भइरहेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु। र हामी अब आज चाहिँ यो गोर्खा चौतारी पार्कमा छौँ भने आउने शनिबार, पर्सिको शनिबार चाहिँ हामी धरान खानेपानी आयोजना कोका खानेपानी 2 सेसनमा पाइप तान्न जानेछौँ। तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र आदरणीय हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू उहाँ सधैँ श्रमदानमा जुटिराख्नु भएको छ र आउने शनिबार पनि उहाँ श्रमदानमा जाने भनेर जमर्को गरिराख्नु भएको छ। हरेक समय उहाँ श्रमदानमा आफ्नो समय बिताइराख्नु भएको छ। त्यो तपाईँलाई हामी अवगत नै गराउँछौँ। र अब भने म थोरै परतिर जान चाहन्छु। हामी धरानको विकासको बारेमा अपडेट गरि नै रहेका छौँ। धरानमा के भइरहेको छ त भन्ने कुरामा सबैजना साथीहरूले सोधिराख्नुहुन्छ। त्यो भएको कारणले हामी यो भिडियो मार्फत तपाईँलाई देखाउन चाहन्छु। यति तपाईँको चर्को घाममा पनि हाम्रो श्रम गर्ने हाम्रो धरानका अभिभावकज्यूहरूले यति चर्को घाममा पनि श्रम गरिराख्नु भएको छ है। त्यसले गर्दा तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ धरानको विकास चाहिँ श्रमसँग जोडिएको छ। धरानमा श्रम गरेर सबैजनाले श्रम मार्फत धरानको विकासमा जोडिनु भएको छ। धरानको विकास श्रम मार्फत गरिराख्नु भएको छ। यसरी धरानको विकास चाहिँ श्रम मार्फत भइरहेको छ। तपाईँहरूले देख्नुहुन्छ। यसरी माथितिर प्लान्टहरू पनि राखेको रहेछ। बिरुवाहरू एकदमै राम्रो छ। र जुन ढुङ्गा बोक्ने कार्य भइरहेको छ, यहाँलाई हामी भिडियो मार्फत देखाउनेछौँ। यसरी अस्तिको गएको हप्ता पनि सिन्ताङ पार्कको भिडियो हामीले देखाएको थियौँ र सोही स्थानमा श्रमदान गर्दै हुनुहुन्छ आदरणीय श्रमदाताज्यूहरूले। हामीले गएको हप्ता जस्तै आज पनि तपाईँले यही भिडियो मार्फत तपाईँलाई देखाउन चाहन्छौँ। यो सिन्ताङ पार्कको गोर्खा चौतारी पार्कभन्दा थोरै 2-3 मिटर माथितिर यो सिन्ताङ पार्क बन्दैछ। त्यही सिन्ताङ पार्कको लागि उहाँले ढुङ्गा ओसार्दै हुनुहुन्छ। यसरी लामबद्ध रूपमा हाम्रो श्रमदाताज्यूहरूले आफूले घरमा गर्ने कामको समय छुट्याएर गोर्खा चौतारी पार्कको श्रमदानमा छुटिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ।
राम्रै हानिन्छ यसरी।
अध्यक्षज्यू पनि एकदमै जोसिएर ढुङ्गा बोकिराख्नु भएको छ। ल तपाईँहरू यसरी देखाउँछौँ हामी तपाईँहरूलाई। यसरी एकदमै यो पहिले यसरी भित्ता भएको जङ्गल मात्रै थियो यो ठाउँमा, तर अहिले चाहिँ जब स्थानीय तहमा मेयर साहब श्री हर्कराज साम्पाङज्यू आउनु भएपछि एकदमै झलमल्ल रङ्गीचङ्गी हैन, सबै क्षेत्रमा जङ्गलभित्रदेखि लिएर खोला पाखा नाला भित्तामा पनि यसरी एकदमै रमाइलो भएको देखिन्छ। यो दृश्य तपाईँले यो च्यानल मार्फत हामी देखाउन चाहन्छौँ। र यहाँ मासतिर पनि थुप्रै संरचनाहरू बन्ने भनेर यो नक्सामा हामीले देखाउँछौँ। त्यसले गर्दाखेरि यसरी यो च्यानल पनि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ र यो च्यानललाई पनि लाइक गर्नुपर्ने हुन्छ, किनकि हामीले हरेक दिन भिडियो अपडेट गरिरहेका छौँ। यदि तपाईँले TV channel YouTube TV channel युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुभएको छैन भने आफ्नो त्यहाँ प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। हामी हरेक दिन तपाईँहरूलाई भिडियो देखाइ नै रहेका छौँ। धरानको विकास चाहिँ कसरी भइरहेको छ, धरानको विकास कसरी जुटेको छ भन्ने कुरा तपाईँहरूलाई देखाइ नै रहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले हरेक दिन सहयोग सपोर्ट गरि नै राख्नु भएको छ। यदि कसैले सेयर, कमेन्ट र सब्सक्राइब र लाइक गर्नुभएको छैन भने कृपया सबैजनालाई लाइक गरिदिनको लागि र सब्सक्राइब गरिदिनको लागि हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। र यो कस्तो रमाइलो बोट बिरुवाहरू पनि रोपिएको रहेछ। आदरणीय मेयर साहबको विशेष पहलमा, उहाँको भिजनमा ओसो पार्कभित्र यति ठुलो रमाइलो कार्यहरू भएको छ। रमणीय मनोरञ्जनात्मक हिसाबले साह्रै रमाइलो छ। घरमा आफ्नो कार्य व्यस्तता, घरको कामको थकान भइरहँदाखेरि यहाँ आएर यसरी हाम्रो दिदीबहिनीहरू चाहिँ आराम गरिराख्नु भएको छ र आफ्नो आन्तरिक गफगाफ पनि गरिराख्नु भएको छ। यसरी तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेका छौँ। यसरी यो खोलालाई पनि यति मजाले उहाँले राम्रो गर्नुभएको छ। जङ्गललाई पनि, यो खोलालाई पनि बारबेर गरेर पुलहरू बनाएर यसरी फाइबरको बस्ने सिटहरू बनाएर हैन यति राम्रो बनाउनु भएको छ। यदि तपाईँहरू धरानको यो पार्कभित्र तपाईँले भिजिट गर्नुभएको छैन भने कृपया सबैजनालाई हामी भिजिट गर्नका लागि पनि हामी अनुरोध गर्छौँ। धेरै राम्रो छ हैन। अहिले यो निर्माणाधीन पार्क चाहिँ साह्रै राम्रो छ। पहिले भन्दा यो आरा धरान पनि एकदमै लुगा पनि नयाँ लगाइदिनु भएको छ। सायद अस्तिको दसैँमा होला उहाँले लुगा पनि चेन्ज गर्नुभएको रहेछ। दुईजना दाइहरूले यो आरा काट्दै गर्नुभएको। अस्ति चाहिँ अलिकति खैरो खैरो खालको कपडा थियो, अहिले चाहिँ एउटै ड्रेसमा उहाँले हाफ प्यान्ट लगाएर चाहिँ यो आरा धरान आरा काठ काट्दै हुनुहुन्छ। यसरी हामी तपाईँहरूलाई हरेक दिनको भिडियो मार्फत देखाइरहेका छौँ। तर उहाँहरू चाहिँ यो आरा काट्ने दाइहरू चाहिँ थाक्नुहुन्न रहेछ। गएको हप्ता पनि हामी आउँदाखेरि यसरी नै काठ काट्दै हुनुहुन्थ्यो, काठ चिर्दै हुनुहुन्थ्यो र आज पनि काठ चिर्दै हुनुहुन्छ। कति काटिसक्नुभयो है। यसरी हाम्रो मेयर साहब जस्तै यो काठ काट्ने दाइहरू पनि, आरा चलाउने दाइहरू पनि नथाक्नु हुँदो रहेछ। हरेक दिन आरा नै काटिराख्नु भएको छ, आरा चिरानी गरिराख्नु भएको छ। यसरी हामी हरेक दिनको भिडियो चाहिँ तपाईँहरूलाई अपडेट गराइ नै रहेका छौँ। र यसरी तपाईँलाई विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूसम्म पुर्याउनुको निम्ति चाहिँ यो हरेक दिनको भिडियो तपाईँलाई हामी अपडेट गरि नै रहेका छौँ। र फेरि हामी भरे अर्को भिडियो मार्फत तपाईँहरूसँग हामी भेट हुने बाचा छ। हस्त, नमस्ते।